खेम घरसी मगरको जोडी कहिले हेर्ने होला भन्ने हामीलाई लागिरहेको थियो। असाध्यै चिटिक्क परेको जोडी रहेछ, आज हेर्न पाइयो। के छ यो, कहिले के भयो, एक्कासी भयो जस्तो छ नि।
अब एक्कासी अब केही पनि देखेन, ल त ठिकै रहेछ, बिहा गर्नु पऱ्यो भन्ने झ्याम्की झ्याम गरिदिएँ क्यारे। फेरि आफै गरे फेरि गर्नु चाहिँ होइन, मिलाई मिलाई गरेको छु, आफै गरेको छु, गर्नु कहिले भनेको छुइनँ।
कसले मन परायो तपाईँ भन्नुहोस् न त, आज खुलासा गर्नुहोस्, उहाँ धेरै बोल्नुहुन्छ। कसले मन परायो उहाँले? तपाईँले मन पराउनु भयो कि उहाँले?
मैले त मन पराउन थिएँ अलिअलि
मेरो बेस्ती हुन्छ नगर न।
अलिअलि
अलिअलि। पहिला कसले चाहिँ भेटा हो र केबाट भेट भयो तपाईँहरूको? ल यो सुरु गरौँ न। भोज चाहिँ हामीले खान पाएको छैन।
भोज बाँकी छ।
के छोराको भोज एकैचोटि खाने हो, छोरा जन्माएर
अब त्यस्तै त्यस्तै पनि हुनसक्छ, किनकि अब बिहे त हामीले आफ्नै मनले गऱ्यौँ। अब ल तेरो टाउकोमा सिन्दुर झ्याम्मा हालेपछि भइहाल्ला बिहे भनेर झ्याम्मै हालिदिएँ, अनि ठिकै त बिहे होला भन्ने कुरा भयो, ठिकै छ भन्ने कुरा भयो।
भइहाल्छ। तपाईँ अनि उहाँले भनेपछि तपाईँ मान्नुभयो?
पहिला त मानेको थिएन, तर पछि मान्ने भएको।
मान्नुभयो।
धेरै माया गर्छु भन्नुभयो, त्यही भएर बिहे गरेको। अब
दर गफ दिएको नि त, यस्तो कहाँ हो र गफ पुरा दिएर यस्तो छ तिमीलाई त मैले यस्तो
धेरै गफ दिनुभयो नि त।
के के गर्छु भन्नु, के के गफ दिनुभएको थियो? त्यो तपाईँले भेटेपछि उहाँले गफ लगाएको के कुरा सत्य भयो?
हामीलाई राख मनैमा, डर लाग्ला नि बनैमा, लेको चरीका झर्यो घर कता हो बहिनीको, लाउन साह्रै मन पर्यो।
घरतीसँग बिहे गर्न पाए हुन्थ्यो भन्ने अहिले दर्जनौँ केटी थिए, तिनी केटीहरू कहाँ गयो अहिले? रोयो कि रोएनन् कोही?
के को रोलान् कठै भएर बढाइ छ हजुरलाई भनिदिन्थेँ। ठिकै छ, धन्यवाद छ, धन्यवाद भन्ने ती त भयो। अलि रोयापछि हेर्न मन लाग्थ्यो यार, के गर्नु, रोनी कोही पनि रोइनु रोइन यार भन्ने रे।
है तपाईँले पाउनुभयो खेम घरतीलाई?
मैले आजसम्म मैले एकदम त्यो निगरानीमा जालमा पारेको छैन उहाँलाई, खुल्ला हो, तर छुट्टी बस्नुहोस् होइन, जेसुकै गर्नुहोस्, तर घरमा भित्र नभित्र आउनुहोस् भन्न चाहन्छु मैले होइन।
त्यस्तो काम त गर्नु
बाहिर के हुन्छ के हुँदैन होइन, छोरा मान्छे अब बाहिर अब बोल्छन्, फोन गर्छन् होइन, तर सौता नहालुन् के, किनभने
त्योसम्म छुट्याएको मलाई आमामा। पोहोर सल्लायो हङकङको सारी, यसपालि माया बटौली बजारको, भारू नोट होइन अमेरिकन होइन नेपाली हजारको, सिङ्गापुर डलर।
अनि माथिबाट हेरेको त पुरै ट्यापे जस्तो देख्छ है मान्छे त। अनि एकछिन त अब सोचेँ कि मनले, यस्तो मान्छे छ, यस्तो ट्यापे जस्तो छ, के यो के मसँग बिहे गर्छु भने होला भनेर लाग्यो कि, म भन्दा पनि सानो देख्छु म त जस्तो लाग्यो है। अनि एकचोटि नभेटौ क्या भने आधी एक घन्टा कुराएँ, तर पछि
नमस्ते, म हुँ वीरेन्द्र ओली। जलजला टिभी प्रणालीद्वारा सञ्चालित निरन्तर अपडेट जलजला टिभीबाट हामीलाई एकैसाथ हेर्दै हुनुहुन्छ र हामीले विभिन्न कुरा उठान गर्ने गर्छौँ। तपाईँलाई थाहा नै छ, मैले भन्ने गर्छु एउटै तरकारी खायो भने मिठो हुँदैन दिनदिनै, फरक फरक तरकारी खायो भने मिठो हुन्छ भने जस्तै फरक फरक प्रतिभा, फरक फरक जोडी अथवा फरक फरक हामीले ल्याइरहेका छौँ। तपाईँहरूले हेरिराख्नु भएको छ, कहिले टिकटकका कुरा, कहिले उकाली ओह्रालीका कुरा, कहिले भन्ज्याङ चौतारीका कुरा, कहिले तपाईँको घरसम्म पुग्छौँ, कहिले हामी कहिले हुन्छ नि कसैलाई घटनाहरू परिघटनाहरू पनि देखाइरहेका हुन्छौँ। यो भने हाम्रो बाध्यता हो, हरेक कुराहरू ल्याइरहेका छौँ तपाईँको माझमा। र आज भने तपाईँलाई धेरै पहिला रुचाउनु भएको एकजना यस्तो व्यक्ति रोल्पाले दाई भनेर धेरैले चिन्नुहुन्छ। अझ त विशेष गरी रोल्पाले दाईबाट परिचित तपाईँहरूले खेम घरती मगर, उहाँले गीत पनि गाइसक्नु भएको छ है, धेरैवटा गीत पनि गाउनु भएको छ, भिडियोमा खेल्नु पनि भएको छ, अभिनय पनि गर्नु भएको छ, ऱ्याप पनि हान्नुहुन्छ। उहाँ अब्बल क्षमता भएका मान्छे र उहाँ त्यति गर्दा गर्दै धेरै केटीहरूले रुचाउँथे अरे उहाँलाई, र धेरै केटीहरूले रुचाउने भए पनि उहाँले जीवनसाथी चाहिँ कहिले ल्याउनुहुन्छ त भन्दाखेरि ए कोही केटी मिल्दैन भन्ने कुराहरू पनि तपाईँले पहिला सुन्नुभएको थियो। उहाँका इन्टरभ्यूमा गर्दाखेरि मलाई केटी मिल्दैन, मलाई लात्तेले हान्छन् भन्ने जस्ता कुरा पनि उहाँले गर्नुभएको थियो पहिला। अब उहाँले केटी पाउनु भएको छ क्यारे भनेर हामी उहाँलाई खोज्दै खोज्दै थियौँ र फेरि उहाँ यही काठमाडौँ सहरमै हुनुहुन्छ र उहाँले एउटा केटी भेट्नु भएर बिहे समेत गर्नुभएको रहेछ।
र हामीलाई अहिलेसम्म हामी मिडियामा म आउँदैन है भनेर लुकिरहनु भएको थियो, तर पनि आज हामीले भेटाएका छौँ। र उहाँले कस्तो श्रीमती बिहे गर्नुहोला, खेम घरती मगरले कस्तो श्रीमती पायो होला भन्ने धेरैको चासो गुनासो छ। र तपाईँहरूले उहाँको श्रीमती एकचोटि देखाइदियो भने हेर्ने थियौँ है, हामीले पनि लाइक कमेन्ट गर्ने थियौँ, कुराकानी सुन्ने थियौँ भन्ने पक्कै पनि तपाईँको इच्छा होला। र त्यो इच्छा मेटाउनको लागि म उहाँहरूलाई भेटाएको छु र उहाँहरूकै साथमा छु म अहिले। र यति बेला उहाँहरूसँग कुराकानी गर्ने कोसिस गरेको छु र थोरै कुराकानी गर्नेछु म आज, धेरै कुराकानी गर्ने छैन तपाईँको सामु, थोरै कुराकानी। र उहाँको श्रीमतीले पनि गीत गाउनुहुन्छ अरे भन्ने हामीले सुनेका छौँ, तर आज गीत भने हामी गाउन लगाउने छैनौँ, किनकि हामीले आज उहाँहरूसँग अन्तरङ्ग कुराकानी गर्नेछौँ र बिहे भएपछि चाहिँ कसरी उहाँ बसिराख्नु भएको छ र कस्ती हुनुहुन्छ त उहाँको श्रीमती भन्ने बारेमा मात्रै देखाउनेछौँ। र दोस्रो भिडियोमा गीतसहित हामी आउनेछौँ र आज भने उहाँहरूसँग जीवन जगत र अन्तरङ्गबारे कुराकानी गर्नेछु। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। ल, दुईजनालाई स्वागत गरौँ। नमस्ते, स्वागत छ
हजुर नमस्कार,
यहाँको पनि, स्वागत छ यहाँलाई।
नमस्ते,
यहाँको परिचय दिनुहोस् न पहिला सुरुमा।
मेरो मनिषा बुढा
मनिषा बुढा, यहाँ त खेम घरती मगर सबैलाई चिनेको छन्, आफै भन्ने हो कि
म खिम घरती मगर, सबैलाई नमस्कार भन्न चाहन्छु।
रोल्पाली दाई पनि हो?
हजुर रोल्पाली दाई पनि हो।
हजुर चाहिँ के रोल्पाली पर्नुभयो कि भएन?
रोल्पाली
रोल्पाली हो?
प्लस दङ्गाली।
ए भनेपछि रोल्पा प्लस दङ्गाली।
दाङ आएको 2 वर्ष भयो है, दाङ बसाइ सरेको।
खेम घरसी मगरको जोडी कहिले हेर्ने होला भन्ने हामीलाई लागिरहेको थियो। असाध्यै चिटिक्क परेको जोडी रहेछ, आज हेर्न पाइयो। के छ यो, कहिले के भयो, एक्कासी भयो जस्तो छ नि।
अब एक्कासी अब केही पनि देखेन, ल त ठिकै रहेछ बिहा गर्नु पऱ्यो भन्ने झ्याम्की झ्याम गरिदिएँ क्यारे। फेरि आफै गरे फेरि गर्नु चाहिँ होइन, मिलाई मिलाई गरेको छु, आफै गरेको छु, गर्नु कहिले भनेको छुइनँ।
कसले मन परायो तपाईँ भन्नुहोस् न त, आज खुलासा गर्नुहोस्, उहाँ धेरै बोल्नुहुन्छ। कसले मन परायो उहाँले? तपाईँले मन पराउनु कि उहाँले?
मैले त मन पराउन थिएँ अलिअलि
मेरो बेस्ती हुन्छ यस्तो नगर न।
अलिअलि
अलिअलि पहिला कसले चाहिँ भेटायो र केबाट भेट भयो तपाईँहरूको? ल यो सुरु गरौँ न।
भन्नुहोस्।
हामी चाहिँ पहिला फेसबुकको मार्फत, टिकटकको मार्फत यसो टक्कलाई चलाउने होइन, अनि यसो अब हुन्छ नि त, अब म्यासेज पठायो हेलो भन्यो, अब हेलो गर्दा गर्दा
पहिला कसले कहाँबाट भेट्यो हुन्छ नि त, फेसबुकमा पनि भेटिने माध्यम हुन्छ नि त, आफै खोजेर भेट्यो कि एड भयो कि कहीँबाट?
भेटौँ घुम्न जाऊँ भन्ने प्लान भयो नि, ठिकै जान्ता हो भनेर गयौँ होइन।
ए घुम्न त जानु, त्योभन्दा पहिले के फेसबुकमा कसले एड गर्यो? तपाईँले गर्नुभयो?
थाहै छैन, हामी धेरै पहिलादेखि ऊ भाइरल नहुनुभन्दा अगाडिदेखि हामी फ्रेन्ड रहेछौँ कि हाम्रो।
तपाईँ हेर्नुहुन्थ्यो उहाँ भाइरल हुँदाखेरि रोल्पाले त यस्तो गरे उस्तो गरे भन्दाखेरि तपाईँले हेर्नु?
उहाँ भाइरल हुनुभन्दा पनि धेरै अगाडि हामी फ्रेन्ड रहेछौँ, तर थाहा थिएन। पछि उहाँले बोलाउनु भयो, म बोलेँ, अनि त्यहाँदेखि भाइरल भइसकेपछि, भाइरल भएर पनि सेलाइसकेपछि
तपाईँले साथी त हुनुभएको रहेछ, तर पनि तपाईँले उहाँको भिडियो हेर्नु भएको थियो कि थिएन पहिला?
हेरेको थियो।
हेर्नु भएको थियो। यो केटालाई चाहिँ पाउन पाए बिहा गर्दा जस्तो लागेको थियो क्या
होइन, त्यसो होइन।
अनि कस्तो भयो ल के
राम्रो त छु नि हेर्दाखेरि, के को राम्रो त छु नि, अब बरु हो भने भन न।
हो नि, पुरै
आफै बरु पहिला टङ्किन हाने हो अहिले यस्तो भन्ने यार, लास्टै मेरो मन बुझ्यो यार।
होइन।
भनेपछि ठ्याक्कै नजिक चाहिँ कहाँबाट भयो त? हेलो हाई भयो, अनि कहाँबाट चाहिँ ठ्याक्कै नजिक भयो ज्यान?
अब ज्यान
सत्य बोल्नु है,
त अब यस्तै त हो नि, नजिक त भइहाल्छ नि। अब पहिला भेटौँ भने भेटेपछि अब यस्तै नजिक हुन लाग्यो होइन।
सत्य बोल्नु
राम्रो के भन्छ भयो, एकदम हेराएर भयो। अनि ट्याक्क लगाएर अब भेटभाट भएपछि अब हेर्दाखेरि ठिक ठिकै लाग्यो, सुकुटी सुकुटी थियो, ठिकै छ।
अहिले मोटा
हो।
अहिले बिहा यसो अहिले अलि मोटाएर पठाएको छु मैले बिहा गरेर।
अहिले त यस्तो मुठो छ।
अहिले खानासाना टाइममा दिन्छु टक्क लगाएर, अब साट्ट पारेर।
हो आफै पकाउने खाना कि?
कहिलेकाहीँ मैले पकाउँछु, धेरै जस्तो मैले पकाउँछु। अब के गर्ने र,
तपाईँ भन्नुहोस् न त, कहाँ खुलासा गर्नुहोस् तपाईँले, कहिले तपाईँको भेट भयो?
हाम्रो भेट भएको कति वर्ष भयो
खै मलाई थाहा छैन, मलाई थाहा छैन।
वर्षै भयो, बिर्स्यो।
बिर्सेको।
हाम्रो भेट त एकैपल्ट भयो नि, त्यसो पछि त हामीले झ्याम्मै बिहा यो साथमा बस्ने त्यस्तो भयो
भेट त भएको होइन, तर टिभीमा देखेको के, युट्युबमा देखेको।
टिभीमा युट्युबमा देखेपछि पछि भेट भयो, त्यसपछि झ्याम्मै बिहे भयो एकैचोटि।
हामीले आफू दुईवटा मिलेर बिहा गरौँ भन्यौँ भने झ्यामझुम गरिलियौँ बिहा एकदम।
होइन भरे ढाँट्नु भएको।
के हो
पहिला त हाम्रो एसएमएस चल्थ्यो है, अनि म्यासेन्जरमा है, म दाङ थिएँ, उहाँ काठमाडौँ हुन्थ्यो है।
के हुन्थ्यो यसो?
अनि म्यासेजमा एकदम बिहे गरौँ भनेर उहाँले भन्नुहुन्थ्यो कि, अनि म चाहिँ नगरौँ भन्थेँ। अनि मलाई बिहे गर्नुभयो त 10 वर्ष कुर्नुपर्छ है मैले भनेको थिएँ उहाँलाई। अनि उहाँले भन्नुभयो 10 वर्ष मात्र होइन, म 15 वर्ष कुर्छु, तर हामी बिहे गर्ने भन्नुहुन्थ्यो क्या। अनि त्यसै त्यसै बोल्दा बोल्दै बोल्दा बोल्दै बोल्दा बोल्दै अचानक
तपाईँको बिहे त आधिकारिक रूपमा त अझै भएको छैन होइन, हुन बाँकी हो।
हजुर,
आधिकारिक रूपमा बिहे हुन बाँकी हो।
अब बिहा हुन बाँकी छ आदि उसको रूपमा, अहिले चाहिँ यस्तै भएको छैन।
जस बिहे अब सहमति हो, अब एकदम मन्दिर गएर सिन्दुर सिन्दुर हाल्ने, के जग्गे छग्गे गर्ने।
भोज अब भोज खुवाउन अब बोलाउने हो सबैजनालाई, दर्शकवृन्दहरू।
भोज खान बाँकी छ, त्यो त गरिसक्यौँ हामीले। मन्दिर पनि गएनौँ हामी, घरमै गऱ्यौँ होइन, यही हो।
अब भोज चाहिँ हामीले खान पाएको छैन
भोज बाँकी छ।
कि छोराको भोज एकैचोटि खाने हो, छोरा जन्माएर
अब त्यस्तै त्यस्तै पनि हुनसक्छ, किनकि अब बिहे त हामीले आफ्नै मनले गऱ्यौँ। अब ल तेरो टाउकोमा सिन्दुर झ्याम्मा हालेपछि भइहाल्ला बिहे भनेर झ्याम्मै हालिदिएँ, अनि त्यो ठिकै त बिहे होला भन्ने कुरा भयो, ठिकै छ भन्ने कुरा भयो।
भइहाल्छ। तपाईँ अनि उहाँले भनेपछि तपाईँ मान्नुभयो?
पहिला त मानेको थिएन, तर पछि मान्ने भएको।
मान्नुभयो।
धेरै माया गर्छु भन्नुभयो, त्यही भएर बिहे गरेको। अब
दर गफ दिएको नि त, यस्तो कहाँ हो र गफ पुरा दिएर यस्तो छ तिमीलाई त मैले यस्तो
धेरै गफ दिनुभयो नि त
के के गर्छु भन्नु, के के गफ दिनुभएको थियो? त्यो तपाईँले भेटेपछि उहाँले गफ लगाएको के कुरा सत्य भयो?
यहाँले, गफ लाग्यो।
केही पनि भएको थिएन।
धेरै के अरे हेल्प गर्छु रे, तिमी बिरामी भइरहेको छौ रे, मलाई तिम्रो बारेमा थाहा छ पहिलादेखि भनेर त्यस्तो त्यस्तो गफ गर्नुहुन्थ्यो। अनि हेल्प गर्नुहुन्छ पनि, सबै काम गर्नुहुन्छ।
फुर्तिलो छ खेम घरती मगर एकदमै स्वरको पनि धनी छ भन्छन्। आज यो उहाँको अगाडि र गीत सुनाउनु पऱ्यो ल।
गीत त जहिले पनि गाइरहेको छु साथमा, किन ढाँट्ने र होइन।
साथमा अहिले
तर अहिले चाहिँ एउटा गीत गाउनु पऱ्यो। के गीत थियो अरे त्यो मैले बिर्सिएँ त यार।
ल उहाँलाई सम्झेर गाउनु त लभवाला गीत।
लवाला गीत। हामीलाई राख मनैमा, डर लाग्ला नि बनैमा, हामीलाई राख मनैमा, डर लाग्ला नि बनैमा, लेको चरीका झर्यो, घर कता हो बहिनीको, लाउन साह्रै मन पर्यो, घर कता हो बहिनीको, लाउन साह्रै मन पर्यो, लाउन साह्रै मन पर्यो। धन्यवाद छ।
यस्तो गीत तपाईँलाई सुनाउनु भएको थिएन?
Thank you.
तपाईँलाई पहिला गाउनु भएको थिएन यस्तो गीत?
गाउनुभएको थियो।
गाउनु भएको थियो। तपाईँ नि के गर्नुहुन्छ? तपाईँ गाउने नाच्ने केही गर्नुहुन्छ हुन्न?
ए म गाउँछु, तर आज चाहिँ स्वर बसेको छ।
मात्रै गाउनुहुन्छ, गीत गाउनुहुन्छ तपाईँले भनेपछि तपाईँ नाच्नुहुन्छ न?
हजुर, रुगा लागेको छ। हजुर,
नाच्ने जस्तै देखिनु भएको छ त
हल्का
नानी गाउन त खतरै गाउँछन् गाउन त।
हो।
हल्का
तपाईँको स्वर अलिकति सुन्न मिल्दैन आज,
मेरो एकदम स्वर।
अर्को पटक सुन्ने तपाईँको। आज तपाईँलाई देखाउने, अर्को पटक एकछिन गीत गाउन मजाले गीत गायो भने तपाईँको गीत सुन्ने छौँ हामी, हुन्छ नि?
ओके स्योर।
दुईजनाको गीत सुन्नु, दोहोरी सुन्नुपर्छ।
हजुर धन्यवाद छ।
दोहोरी आउँछ आउनु उहाँलाई?
मभन्दा कडै आउँछ मलाई त, पचाक पुचुक साटाक सुटुक पारिदिन्छ, के गर्ने खै अब त्यस्तै।
उहाँको तपाईँलाई सबभन्दा के मनपर्छ त? ल तपाईँ आउनुभयो पहिला के मन पराउनु भयो तपाईँले उहाँलाई?
मैले उहाँको सहनशीलता, उहाँको अनि मेहनतहरू होइन, बोल्ने भाषाहरू, अब भाषा पनि मिल्ने होइन, टोटे टोटे बोली रोल्पालेको है, त्यस्तै त्यस्तै भन
खुसी हुनुहुन्छ अहिले बिहे गरेपछि? ठिक मान्छे पाएछु जस्तो लाग्छ?
जस्तो लाग्छ।
उहाँलाई धेरैले मन पराउँथे नि।
खोइ किन नबिहे गरेको भने मलाई पर्ख्यो, मलाई खोजेको रे।
ए के हो त्यही हो?
हजुर त्यस्तै त होला क्यारे, भाग्यले पनि त्यस्तो जुडायो होइन, बिहा पनि भयो, हामीले आफै गऱ्यौँ भनौँ भयो बिहा त अब त्यस्तै हो।
अब पहिला सिङ्गल हुनुहुन्थ्यो, मजाले घुम्न हिँड्न पाइन्थ्यो, बिहे गरेपछि कस्तो हुँदो रहेछ अनुभव सुनाउनु न त।
बिहा गरे यस्तै हो, अब लुखुर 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 घुम्न त पाइन्न रहेछ, अलि अडिनमा बस्नु पनि रहेछ। अब त्यही त हो नि, अब एक्लै हुने बेला ए जाके जाके लाटो भन्दै हिँड्ने गर्ने थियो होइन, अब अहिले त्यस्तो हुन्न रहेछ, अलिकति अलिकति कन्ट्रोलमा बस्नु पर्ने रहेछ क्या। बुढीको नभएपछि अब के रोन लाग्ने ढोन लाग्ने भइहाल्दो रहेछ, अनि त्यही भएर टेन्सनै छ क्या त्यो। अहिले बिहा भएपछि हुन त एउटा बानी पनि सुध्रिँदो रहेछ, धेरै चिजहरू कन्ट्रोल हुँदो रहेछ।
बानी सुध्रिएको छ? के के बानी सुध्रिएको छ?
पहिला जमानामा रक्सी डह्रो खाइन्थ्यो, त्यो चाहिँ सुध्रियो एउटा। अनि अरू त अलि व्यावहारिक भन्ने हो, त्यही त हो।
खेम घरतीसँग बिहे गर्न पाए हुन्थ्यो भन्ने अहिले दर्जनौँ केटी थिए, तिनी केटीहरू कहाँ गयो अहिले? रोयो कि रोएनन् कोही?
के को रोला नि कठै भएर बढाइ छ हजुरलाई भनिदिन्थेँ, ठिकै छ धन्यवाद छ धन्यवाद भन्ने, त्यही त हो। अलि रोयापछि हेर्न मन लाग्थ्यो क्यारे, के गर्नु, रोनी कोही पनि रोइनु रोइन यार भन्ने
है तपाईँले पाउनुभयो खेम घरतीलाई?
पाइयो
पाइयो। के छ एकदम बिहे गरेपछि झगडा परेको छैन कहिले?
पाइयो।
झगडा त परेको छैन, तर कहिले कसो रुन्नुहुन्छ। म चाहिँ रुन्न।
किन रुने हो?
होइन, कहिलेकाहीँ मनबाट फिलिङ्स आउँदो रहेछ रोने भने त सबै कुराहरू एक के भन्ने होइन, तर कहिलेकाहीँ रुवान पठाएको छ मलाई, पठाउनु भएको छ भन्न नमिल्ने, अब फेरि नहान्नु होला,
कभी कभी होता है।
किन रुवाउनु भयो तपाईँले भन्नुहोस् न।
अब मैले रुवाएको होइन, आफू रुनु भएको। धेरै रुइची हुनुहुन्छ, सानो सानो कुरामा पनि रुन्नुहुन्छ। मैले के भन्नु, अँ फकाए पनि मान्नुहुन्न, झन् रुन्नुहुन्छ।
तपाईँ सम्झाउनुहुन्छ कि फकाउनुहुन्छ?
फका फकाइ खुब फकान आउनु जस्तो पो बिना
सिकान कारी गरेर रुन्नुहुन्छ कहिले कहिले।
नआउने कुरा नगर न।
यो दुईजनाको माया होला।
उयो
खै के आयो क्या म थाहा भन्न फेरि त्यो त।
कसले धेरै माया गर्छ त दुईजना मध्ये?
मैले
कसरी?
रोएको बेला फकाउँछु, अनि सिकान कारेवाल त्यो पुछिदिन्छु त्यो रुमालले।
को तपाईँले त गर्नुहुन्न माया?
अनि मैले माया गरेँ कपडा सपडा धुइदिन्न, मैले टक्क लाएर मेरो बुढीको भनेर झन् के के धुइदिन्छु, के के धुइदिन्छु, म त माया गरेको धुइदिन्छु।
कपडा सबै झोझेर हुन्छ तपाईँले।
मेरो बुढी बिचारी यसले धुइदिन्छ नि, टिट लाग्छ नि, कति धुन्छ, म पनि धुनु पऱ्यो, अलिकति छ्याप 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 पारेर धुइदिन्छु। त्यही पनि साबुन गएको छैन भनेर
होइन, नगर्ने त होइन।
साबुन कहाँ हुन्न अरे?
साबुन कहाँ हान्नु भनेर रिसिहाल्छ, म अलिक राम्रोसँग गरिदिन्छु त भन्यो। त्यो पनि त मैले गरेको काम त हो यो।
भाइ साबुन कपडा केटा मान्छे काम त हुँदैन, अलि बाक्लो बाक्लो कपडाहरू पऱ्यो नि साबुन फाल्नु भएन कि, अनि कराउँछु रुनुहुन्छ।
आज जन्माष्टमी हो, व्रत बस्नु भएको छैन बुढाको लागि?
ए
सम्झिने पानी छम्किने।
एक थाल भात खाएको व्रत बसेर एक थाल भात खाएको
कहिले बस्नु? अब के को बस्ने, बुढा पाइहाल्यो होइन?
हो नि, अब के को लागि बस्नु, बुढा भइहाल्यो।
श्रीकृष्ण जस्तो बुढा चाहिन्छ अरे, कृष्ण जस्तो हुनुहुन्छ उहाँ?
ए कृष्ण शिव सबै शिव जस्तै हुन्छ।
हजुर कस्तो अरे? अरे कृष्ण जस्तो? हे भगवान्, कृष्ण भए त कतिका केटी खेलाउँथ्यो होला, के गर्ने भनेर।
अझै मन छ क्या अरे है, मन छ
छैन अब त सकिसक्यो मेरो त। अब
छैन,
कि छन् र कतै शिला बचेको के
बिहा गरेपछि त केटीतिर हेर्नै मन लाग्दैन रहेछ। केस
होइन?
बुढीतिर मात्रै हो
बुढीतिर ध्यान नगए पनि उतै जाने ध्यान दिनु केन्द्रित गर्नुपर्ने रहेछ क्या, त्यस्तो माया हुँदो रहेछ।
होइन, गर्ने भए म फेरि छेक्दैन, छेक्न चाहन्न फेरि।
है।
मैले आजसम्म मैले एकदम त्यो निगरानीमा जालमा पारेको छैन उहाँलाई, खुल्ला हो, तर छुट्टी बस्नुहोस् होइन, जेसुकै गर्नुहोस्, तर घरमा भित्र नभित्र आउनुहोस् भन्न चाहन्छु मैले होइन।
ए त्यस्तो काम त गर्नु न
बाहिर के हुन्छ के हुँदैन होइन, छोरा मान्छे अब बाहिर अब बोल्छन् फोन गर्छन् होइन, तर सौता नहालुन् के, किनभने त्यस्तै त्यस्तै छ, जता हेरे नि त्यस्तै त्यस्तै छ, नरो निर्माया संसार यस्तै छ।
त्योसम्म छुट्याएको मलाई। आमामा म त्यो त हजुरलाई पनि म साथमा बसेँ कस्तो लाग्छ, म त्यस्तो गरेर बानी लाग्छ मेरो।
खेम घरती मगर एकदमै ठिक मान्छे होला।
म उहाँसँग बसेको नि त नि, उहाँ दाइलाई थाहा छ होला।
कस्तो लाग्छ तपाईँलाई? त्यस्तो लाग्छ जाले झेले जस्तो?
नै त्यसो त लाग्दैन, तर पनि अब भन्न खोजेको के भने म त्यसरी शङ्का गर्ने त्यस्तो मलाई पनि शङ्का नगर्नुहोस् होइन, गलत बाटोमा लागिँदैन होइन।
शङ्कै गरिन के को माया होइन,
अब उहाँलाई पनि शङ्का नगर्ने, माया चाहिँ गर्ने, शङ्का नगर्ने भनेको क्या।
एकदम माया। यो जीवन, वैवाहिक जीवन भनेको सिरियस कुरा हो। अब हाँसो खेल धेरै हुन्छन्, त सिरियस कुरामा कतिको सिरियस हुनुहुन्छ, जीवन कसरी सहज भइरहेछ, कसरी चलिरहेछ, अझै योजनाहरू के छन् तपाईँका, अलिकति बताउनु।
अब त्यो त
योजना धेरै छ, कुरै भनेरै साध्य छैन क्या।
के गर्ने योजना? ल दुईजना मिलेर के गर्ने योजना?
धेरै ठुला सपनाहरू छ,
अब गीत गाउने सपना छ, अब धेरै छ नि गीत गाएर अलिकति फेमस हुने सपना, उसले चाहिँ धेरै सपना छ, म चाहिँ मेरो मन मरिसक्यो।
मलाई चाहिँ सपना
दुईजनाले गीत गाउने सपना छ कि छैन?
दुईजनाले गीत गाउने सपना छ, त्यही त
छ, तर उहाँको चाहिँ अलिकति सपना मन मारिसक्नुभयो, तर मेरो लागि गर्ने अरे, सपोर्ट गर्नुहुन्छ अरे।
मेरो त मन मरिसक्यो।
हजुरले चाहिँ गीत गाएर गायिका बन्ने, पहिला गाउनु भएको छ गीत कतै?
गएको छ, एल्बम छ, 3-4वटा एल्बम छ।
गाउनु भएको छ।
अनि अहिले चाहिँ जब गरिरहेको छु गाउनेमै।
गाउने रोदीमै जागिर गर्नुहुन्छ
हजुर, भर्खर 1-2 महिना जति भयो।
भयो। त्यस पाठशाला हो नि रोदी पनि, गाउन सिक्ने ठाउँ हो होइन?
हजुर, ती गाउनु गएर यहाँ चिसो भएर स्वर बसिरहेको छ।
ए ठिक छ, एकदम तपाईँका स्वर त पक्कै सुन्नेछौँ। आज दुईजनाका कुराकानी सुन्यौँ, फेरि दुईजनाका स्वर पनि सुन्नेछौँ। अहिले स्वर एउटा चाहिँ गीत गाउँछु भन्नुभएको छ खेम घरती मगरले, उहाँ फेरि गीत राम्रो गाउनुहुन्छ कि, मलाई चाहिँ मनपर्छ है। उहाँको गीतमा मैले खेले पनि छु भिडियो।
मैले पनि सुन्छु।
धन्यवाद छ हाम्रो वीरेन्द्र सरलाई। रे म हाम्रो तिलक ओली सरको गीत गाउन चाहन्छु।
एकदम।
पोहोर सल्लायो हङकङको सारी, यसपालि माया बटौली बजारको, भारू नोट होइन अमेरिकन होइन नेपाली हजारको, सिङ्गापुर डलर सिङ्गापुर डलर नभन माया, मामाको बारीमा साग छ भान्जाको के लाग्छ, पोहोर साल लायो हङकङको सारी, यसपालि माया बटौली बजारको, भारू नोट होइन अमेरिकन होइन नेपाली हजारको, सिङ्गापुर डलर नभन माया, मामाको बारीमा साग छ भान्जाको के लाग्छ। धन्यवाद छ।
केही लाग्दैन।
ए साडी हो त यो किनिदिएको?
हजुर।
यो किन्दै हो 500 रुपियाँमा।
500मा त साडी हान्न अहिले
हान्न हान्न जमानामा किन्दै हो।
हो, किन्दै हो यो साडी।
खोइ भनेपछि किन्ने
कहाँ कहाँ घुम्नु भयो त दुईजना बिहे गरेपछि घुम्ने ठाउँहरू?
हामी एकैचोटि पशुपतिनाथ गयौँ त्यति मात्रै।
त्यति हो।
त्यति हो, अन्त घुम्ने रहर छैन?
हजुर अब जहिले पनि साथमा घरमा बसिन्छ अनि के घुम्ने भन्ने कुरा हुन्छ क्या।
अन्त दुईजना टक्क कतै जाने, आइसक्रिम खाने, चिसो खाने, पानीपुरी खाने, मजाले घुम्ने,
त्यस्तो चटपटे खायौँ
त्यस्तो त हामी रुममै लिएर खान्छौँ धेरै जस्तो।
बाहिर नखाने
नखाने।
है।
अब झन् पहिला पानीपुरी पहिलो भेटमा पानीपुरी चटपटे खाएको।
बाहिर अलि कहिले काहीँ
अनि झन्
पहिलो भेटको अनुभव सुनाउनु, कस्तो हुँदछ पहिलो भेटमा?
मलाई त पहिलो भेटमा है कपाल पनि खैरो खैरो पार्नु भएको थियो। अनि झन् म त बिरामी थिएँ है त्यो बेला।
त्यो त अहिले पनि
अनि मसँग बिहे गरेपछि तिमी बिरामी हुँदैन भन्नुहुन्थ्यो कि, तर त्यो चाहिँ कसरी भनेको त्यो चाहिँ उहाँलाई थाहा होला है। अनि बिरामी भएपछि बिरामी भइरहेको थिएँ, अनि बिरामी भएको थिएँ, भेट्न आऊ भन्नुभयो। पहिलोचोटि गएन, माछा पोखरी आएर फर्किन जानुभएछ ललितपुर। फेरि अर्कोचोटि आउनुभयो, अर्कोचोटि अनि दुईचोटि तिनचोटि हुँदाखेरि भेट भयो। तिनचोटि पुग्दाखेरि कति धोका दिने भनेर के मैले भेट्न गएँ।
ए
अनि झन् नराम्रो कपडा लाएर गएपछि झन् मन पराउँदैन होला भनेर कपाल पनि नकोरेर है, झन् त्यो कपडा घिना बनाएको पुराना कपडा लाएर गएको है। झन् अनि झोला बोकेर आउनु भएको रहेछ, पुरै स्याउ पुरै अङ्गुरहरू केराहरू बोकेर क्या झोलामा। अनि म चाहिँ माछा पोखरीको त्यो पुल छ नि विष्णुमूर्ति पुलबाट हेरिरहेको थिएँ। अनि तल आउनुभयो, म त फोन गरेँ, अनि देखिहाल्यो फोन गर्दाखेरि है। अनि माथिपट्टि हेरेको त पुरै ट्यापे जस्तो देख्छ है मान्छे त। अनि एकछिन त अब सोचेँ कि मनले, यस्तो मान्छे छ, यस्तो ट्यापे जस्तो छ, के यो के मसँग बिहे गर्छु भने होला भनेर लाग्यो कि म भन्दा पनि सानो देख्छु म त जस्तो लाग्यो है। अनि एकचोटि नभेटौ क्या भने आधी एक घन्टा कुराएँ, तर पछि फोन गरेर गर्दाखेरि भेट भयो है।
आधी घन्टा
अनि त्यस्तै त्यस्तै अब
अनि भेटपछि के म ट्यापेहरू जस्तो, अरे कपालमा ट्यापे मान्छे ट्यापे होइन
पछि एकदम कुरा गर्नुभयो होइन, दुःख सुख कुरा भयो, नास्ता खान गयौँ भित्र है। अनि त्यतिखेर म यता आइहालेँ रुमतिर, अनि उहाँ चाहिँ उता जानुभयो। अनि फोनमा धेरै कुरा भयो।
त्यसपछि फोनमा कुरा भयो,
अनि तिमीलाई नपाएपछि म त
के गर्छु भन्नु,
के हुन्छु के हुन्छु गरेँ, बाँच्न सक्दैन तिमी बिना भन्ने कुरा भएन। अनि अनि
त्यो त भनाइ मात्रै हो, किन ढाँट्ने र बाँध्नु किन सक्यो होइन होइन।
किन भनेको त अनि त्यसो भन्नुभयो है।
अरे
त्यस्तै गर्दा गर्दै अब बाँच्नै नसक्ने मान्छेले कति धेरै माया गर्ला भन्ने भयो क्या।
त्यही त गफ हो नि गफ। अनि के गर्दैन त, गरेर छु नि, अनि योभन्दा पनि गर्ने
अनि गऱ्यो, अब भइगयो, अब माया पाइरहेको छु।
त्यसपछि माया लाग्यो, केरा स्याउ सुन्तला बोकेर आउनुभयो भेट्न,
धेरै फोन भयो हाम्रो, कति लगभग कति एक महिना कतिचोटि फोन चल्यो हाम्रो, 15 दिन एक महिना जति त्यस्तै कतिचोटि।
त्यसपछि बिहे नै गर्नुपर्छ भन्ने सहमति भयो।
अनि पछि धेरै अनि मम्मीहरूसँग कुरा गराइदिनु भयो।
81 क्या 81।
अनि मम्मीहरूसँग उहाँको होइन फोटो पनि सबै अब उहाँ मेरो आइडी उहाँले चलाउनु भयो, उहाँको आइडी मैले चलाएँ होइन। अनि मम्मीहरूले सबै मेरो फोटो पठाइदिएको होइन, मेरो बुढी भनेर। अनि विश्वास लाग्यो। अनि सँगै बसेको बिहे गरेको, सिन्दुर हाल्यो अनि सँगै बसेको।
त्यसपछि सँगै बसेर बिहे गर्नुभयो भनेपछि अनि बिहे गरेपछिको जीवन कस्तो छ त? रमाइलो छ कि दुःखद भयो कि कस्तो भयो?
पहिलाभन्दा अलि अब के भन्छन् सुखी छ होइन, राम्रै छ भनौँ। अब पहिला अब एक्लै हर्ने यस्तो हुन्न रहेछ, अहिले त्यो भएर धेरै चिजमा कन्ट्रोल भइरहेको छ होइन। पहिला कन्ट्रोल छैन कि मेरोमा त, ए जाक्कै जाक्कै लाटो जाक्कै जाक्कै लाटो होइन, आफ्नै त्यो मतलब हुँदैन कि होइन। अब अहिले चाहिँ कन्ट्रोल भइरहेछ भनेपछि धेरै चिजमा सुधार आउँदो रहेछ। बाउले बिहा गरेर सुध्रे, बिहा गरेर सुध्रिन्छ भने ठिकै छ त, म पनि चेक गर्नु पऱ्यो कतिको सुध्रिनु रहेछ त भन्ने चेक गरेँ र राम्रै रहेछ, ठिकै रहेछ।
गाह्रो पनि हुन्छ अरे नि त फेरि,
अब गाह्रो उही हो, अब त्यो मिलेर बस्न सक्नुपर्छ होइन, एक्लै जस्तो आफ्नै अब अमठिनु भएन होइन। अब उता हेर्नु पऱ्यो यता हेर्नु पऱ्यो, अब कुरा मिलाएर मिल्ने भन्दा धेरै राम्रो हुन्छ जिन्दगी, एकदम सुखमय हुन्छ मिलाउने हो भने। नमिलाउने भने त फेरि त्यो नर्कभन्दा कम हुन्न फेरि।
भनेपछि कहिले काहीँ टेन्सन हुन्छ हुन्न, बिहा किन गरेर आउँ जस्तो लाग्छ लाग्दैन?
अहिलेसम्म त भएको छैन क्यारे, अब अगाडि हुन्छ कि। अहिलेसम्म त ठिकै चलिरहेको छ।
पछाडि हुन्छ होला।
तपाईँ यो त अब अहिले त टिकटकको जमाना छ नि, चलाउनुहुन्छ टिकटक, दुईजनाले हाल्ने गीत गाउने गर्नुहुन्छ हुन्न?
गर्छ कहिले कहिले।
हाल्नुहुन्छ
कहिले कहिले गर्छौँ, कहिले कहिले मुड चढाएर भयो, कहिले कहिले मुड चल्छ गीत गाउने होइन, अनि त्यही भएर कहिले कहिले चाहिँ गर्छु। लट्ट आइज राम्रो गीत एउटा होइन के होला त भन्ने कुरा हुन्छ।
मसँग दोहोरी खेल्न सक्नुहुन्न बरु, भाइरल भएर के गर्ने, म जति बराबर सक्नुहुन्न नि भनेर भन्दैन है, पिर मान्नु होला, दुःख नमान्नु होला।
है। भाइरल भएको मान्छेलाई पनि पाइँदैन रहेछ,
पहिलो कुरा त म भाइरल हो नि होइन, त्यो नि
धेरै रुचाउँछन् नि उहाँलाई होइन?
जमानाको त हो नि है, मभन्दा धेरै माथि लेभलको।
आज धेरैले तपाईँलाई रुचाएको थिए, कहिले खेम घरतीले बिहे गर्ला होइन, कहिले चाहिँ आउला भन्ने हाम्रो भिडियोमा प्रशस्तै उहाँका भिडियो छन् हाम्रा च्यानलमा। आज तपाईँसँग कुराकानी भए केही भन्नु छ दर्शकहरूलाई, के भन्नुहुन्छ उहाँको बारेमा, केही तपाईँले भन्नुहुन्छ?
मैले त के भन्ने, उहाँले भन्नुहुन्छ कि
म भन्ने त उसलाई अलि आउँदैन, मै छु त भन्ने होइन भनेर।
के भन्नुहुन्छ? तपाईँलाई धेरैले खोजेको थिए कि आज तपाईँको जोडी पाएँ हामीले।
अब हाम्रो जोडी यही हो, अब यस्तै छ जिन्दगानीमा चलिरहेछ। माया गरिदिनु होला पक्कै पनि यो भिडियो हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। र तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ र हेर्ने दर्शकलाई पनि धेरै धेरै धन्यवाद छ। र धेरैको सबैलाई मिस गरेको छु, अहिले खास राम्रो गर्न सकेको छैन, पक्कै पनि अलिअलि पर्खिनु होला। मेरो माया चाह मुटु सबैलाई धेरै मिस गरेको छु। जहाँ पनि साथीहरू हुनुहुन्छ है, जतातता बस्नु भएको छ।
मुटु कलेजा
तपाईँलाई अझ धेरैले भन्छन् खेम घरती मगर कता गयो भन्छन् क्या कमेन्टमा।
हजुर, अब कता त जाला यतै छु छन् त, अलिकति यस्तै अलिकति लुग्या त होइन बसेको छु, अहिले खास राम्रो गर्न सकेको छैन जिन्दगीमा।
कुनामा लुकेको।
अझै गऱ्यो भने फेरि आउँला नि त होइन, अर्कै नयाँ मैले सोचेको कसरी आउने हो क्या।
दुईजनाको गीत दुईजनाको अभिनयमा गीत आउनु पऱ्यो कि अब एउटा।
आउँछ होला पक्कै पनि। अहिले यस्तै छ, भर्खर भर्खर बिहा गरेको, आर्थिक समस्या छ, अब कमाएर ड्याङ्ग पारेर झ्याम्म पार्ने प्लान छ, हेरौँ कस्तो हुन्छ।
अब त्यो गीत पनि छोराछोरी पनि जन्माउने होला फेरि।
छोराछोरी त खै अब आउला नि अन्डा, अब कहाँ जालान् र होइन, अन्डा आलान्
कहिले छ त प्लान छोराछोरीको जन्माउनु?
अब छ होला, अब खै थाहा छैन प्लानको हिसाबले हुन्न, अब भगवान्ले कति बेला दिने हुन्, त्यति बेला फ्याट्ट पारेर दियो भने ल ठिक छ त भनेर लिने होला। त्यही त, त्यही हो हजुर।
त्यही हो। भनेपछि तपाईँलाई होला नि त्यो योजना छैन, अलि छिटो बनाऊँ भन्ने छैन?
10 वर्षपछि
10 वर्षपछि त मान्छे बुढो हुन्छ,
बुढेसकालमा सारङ्गी भिर्ने नि डुलाउने।
त्यो हुँदैन। बिहे गरेपछि छिटै छोराछोरी जन्माएको हुर्काएको राम्रो अरे।
हजुर त्यो पनि हो, अब कोसिस जारी छ,
घर परिवारले के भन्नुहुन्छ त्यसपछि, के भन्नुभयो? पहिला एकदम तपाईँलाई बिहे गराउने राम्रो बन्ला छोरो भन्ने सोच थियो, अहिले ठिक भन्नुहुन्छ घरमा?
ठिकै छ, राम्रो हो, गर्नुपर्छ भन्नुहुन्छ के अरे। ठिकै।
तपाईँको परिवारले के भन्छन्? ठिकै छ राम्रो गरिस् भन्छन्? ठिकै छ।
ठिक छ।
पक्कै पनि तपाईँको गीत दोस्रो पार्टमा सुन्नेछौँ, किनभने थोरै कुरा मिठो कुराकानी गरेपछि दर्शकले पनि अहिले थोरै थोरै मन पराउँछन् कि फेरि धेरै लामो भयो भने हेर्दैनन् होइन। तपाईँको गीत सुन्नलाई चाहिँ दर्शकहरूलाई म बाँकी छोड्छु, किनभने अर्को कुराकानीमा एकदमै रमाइलो कुराकानी र फेरि गीत सुन्नेछौँ, एकदम रमाइलो गर्नेछौँ। आजलाई केही भन्न चाहनुहुन्छ तपाईँ? पहिलोपटक देखिँदै हुनुहुन्छ
पहिलोपटक होइन।
उहाँसँग चाहिँ,
ए उहाँसँग के भन्न चाहनु, अब यस्तै त नै अब धेरै धेरै मिस गरेको छु है सबैजनालाई। मलाई पहिला पनि देख्नुभयो होला, सुख दुःखमा होइन देख्नुभयो होला। अब
पहिला पनि मिडियामा तपाईँ आइराख्नु भएको छ,
हजुर अलिअलि आएको।
अलिअलि आउनु भएको छ,
अनि अब जे जस्तो भए पनि अब कसैले गर्दा राम्रो भयो होला, कसैले गर्दा नराम्रो भयो होला होइन। अब मित्र भनेको थोरै हुन्छन् होइन, शत्रु हजारौँ हुन्छन्, त्यसमा कुनै यो छैन है, गुनासो छैन। तर के भन्ने धेरै धेरै सम्झेको छु।
त्यही भन्नुहुन्छ। तपाईँ के भन्नुहुन्छ अन्तिममा, केही भन्ने विचार छ?
सर्वप्रथम त तपाईँलाई धेरै धेरै धन्यवाद छ र त्यसै गरी सम्पूर्ण जलजला मिडिया टिमलाई पनि यस्तै अगाडि बढ्जानु होला, धन्यवाद छ। यहाँसम्म आउनुभयो एकदम खुसी लाग्यो। र त्यसै गरी मेरो प्यारो दर्शकहरूलाई पनि धेरै मिस गरेको छु र यो जलजला टिभीलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला, धन्यवाद छ।
पक्कै पनि यति बेला हामीले धेरै तपाईँलाई धेरै रुचाउनु भएको व्यक्ति, धेरै पहिला धेरैले हेर्नुहुन्थ्यो खेम घरती भन्ने चाहिँ ब्याक टु ब्याक भिडियोहरू आउँथे पहिला पहिला होइन, धेरै कुराहरू हेर्थे र के सोच्थ्यो भने खेम घरती मगरले केटीहरू धेरै छन् अरे भन्ने सोच्थे। अब केटीहरू अहिले सब गायब भयो होलान्, किनभने अब अहिले चाहिँ उहाँले आफ्नो जीवनसाथी भेटाइसक्नुभयो र उहाँ एउटा राम्रो तरिकाले अहिले सुध्रिएको छु भन्नुहुन्छ। पहिला अलिक धेरै बोल्नुहुन्थ्यो, अहिले कमै बोल्नुभयो, किनभने उहाँले सिकाउनु भएछ क्यारे अलि, त्यही भएर अलिक कमै बोल्नुभयो, सक्षम हुनुभएको छ। र उहाँले अझै पनि गीत गाउने र उहाँ जीवनसाथीले पनि उहाँको जीवनसाथीले पनि गीत गाउने गर्नुभएको रहेछ। उहाँको सपना भनेको अहिले उहाँले अलि माया मारे जस्तो रहेछ र उहाँले चाहिँ श्रीमतीलाई चाहिँ अगाडि बढाउने भन्ने टाइपको कुरा उहाँले सोच्नु भएको छ मनमा नै। अब उहाँहरूको सपना साकार पार्ने दर्शकहरूले हेर्नुहोला फेरि एकचोटि उहाँका गीतहरू हामीले सुन्नेछौँ र अर्को पार्टमा तपाईँहरूलाई योपल्ट उहाँका गीत सुनाएनौँ, किनभने फेरि पनि उहाँसँग कुराकानी गर्ने मलाई चाहिँ रमाइलो कुराकानी गर्ने र गीत सुन्ने र दोहोरी पनि अलिअलि एक दुई टुक्का हान्ने अर्को पटक भन्ने कुराले म उहाँहरूलाई छोडिदिएको छु। र अर्को पटकको सेकेन्ड पार्टमा उहाँलाई थोरै थोरै भए पनि दोहोरी कति गाउनुहुन्छ भन्ने बारेमा आज भने तपाईँ सामु देखाएका मात्रै हौँ, अझै पनि सुख दुःख रका कुराहरू अलि बाँकी नै छन् र घर परिवारका कुरा पनि बाँकी नै छन्। ती कुराहरू हामी सेकेन्ड पार्टमा ल्याउनेछौँ। आजको बसाइमा चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिनुहोला। तपाईँले भिडियो अन्तिमसम्म हेरेर कमेन्ट गर्नुहोला, रोल्पाली दाईलाई के भन्नुहुन्छ कमेन्ट गर्नुहोला, जोडी कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्नुहोला र जोडी कस्तो लाग्छ तपाईँले कमेन्टमा लेख्नुभयो भने ल यो जोडीलाई फेरि पनि यस्तो कुरा सोध्नु पऱ्यो है भनेर तपाईँले कमेन्टमा लेख्नुभयो भने हामी पक्कै पनि फेरि सोध्ने कोसिस गर्नेछौँ भन्दै आजको बसाइबाट हामी तिनैजना बिदा चाहन्छौँ। नमस्ते।